हेलो हेलो दर्शक नमस्ते, welcome back to my video. Gyanu Khotang ब्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम आराम कुशलै छु। फाइनली सदा झैँ आज पनि न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। के कस्तो लाग्छ मेरो भिडियो, मन परे लाइक सेयर सब्सक्राइबर कमेन्ट गरिदिनु होला। हाम्रोतिर चाहिँ अब रोपाइँ सुरु भइसकेको छ। अस्ति एक ठाउँ रोपाइँ गरियो, अब आज अर्को ठाउँमा छ, अझै दुई ठाउँ बाँकी छ।
असल खर्कबाट लिएको अरे कालो कुहिएछ मासु त सबै।
यस्तै छ गाउँघरतिरको खेतीपाती गर्ने समय सिजन
एउटा खुल्ला गरेर राखिरहेछ तल घुरानलाई।
नखै चाहिँ यस्तो नराम्रो।
सुरु भयो।
राम्रो आउँछ।
अब हाम्रोतिर चाहिँ अलिक पानी परेको परेछ, त्यही भएर छिटो छिटो
यहाँ त ननिकाल है।
मेन तपाईँ चाहिँ
यसपालि
म चाहिँ भटासे
निकाल्नुपर्छ।
सबैले पानी परेकोले गर्दाखेरि
भन न, भटासे रोप्न हिँड न अब त्यहाँ नठडिराख।
रोपाइँमा आजभोलि अलिक छिटो छिटो, नभए त अलिक पछि नै हुन्थ्यो।
चप्पल लाएर त
मकै पनि पाक्न लागिसक्यो।
सारी काँधमा हालेर हिल स्यान्डल लाएर पस त।
हाम्रो गाउँघर यस्तै छ। गाउँ चाहिँ माथि, हाम्रो घर चाहिँ अलिक उँभो पर्छ त्यहाँ माथितिर।
रोपाइमा यस्तो छोटो लुङ्गी लगाएको हुन्छ, भिडियो नबनाए।
यो हाम्रो बारी थियो अलिकति, बारी पानी खालि पानी पसेको पसै भएर अनि त्यही भएर खेत बनाएर यहाँनिर रोप्दै गरेको। यस्तै छ हाम्रो गाउँघरतिरको चाहिँ यति बेलाको कामको एकदम हतार। पाकेको भात पनि खाने फुर्सद हुँदैन, एकदमै पाकेको भात पनि खाने फुर्सद हुँदैन। हतार, असारको हतार, त्यही त हो, असारको 15 भन्छन्, त्यस्तै हतार छ कामको चटारो। के गर्नु गाउँघरमा अब दिनदिनै अब यो धान रोपिसक्ने बित्तिकै फेरि कोदो रोप्ने बेला भइहाल्छ। कामको काम, कामको काम, गाउँघरमा कहिले काम सकिँदैन। हाम्रो मम्मी, ठुलो मम्मी, ठुलो मम्मीहरू तिनजना मम्मी रोप्दै हुनुहुन्छ, बुवा, ठुलो बुवा, भाइ मेलो बनाउँदै हुनुहुन्छ। यस्तै छ असारमा भन्छ नि त, मुठी खाएर मानो मुरी उब्जाउने। अब यति बेला चाहिँ मुठी खानु अरे अनि मुरी उब्जाउने अरे। अब खाने अब टाइम पनि हुँदैन, मजाले बसेर हतार हतार खायो हिँड्यो, अनि अब के गर्नु, यस्तै हो। अब धेर छैन यसपालि, लगभग लगभग अब सकिँदै सकिँदै आउँदैछ रोपाइँ। अस्ति एक ठाउँ गरियो, अब यहाँ एक ठाउँ, यो सकेपछि अब तल ठुलो खेत छ अलिकति, ठुलो खेत चाहिँ सङ्गोलमा अब सबै रोप्ने गरेको छ। अनि ठुलो खेत सकेपछि चाहिँ त्यहाँदेखि के फुर्सद। यो चाहिँ हाम्रो गोरु है, यहाँ पोहोर किनेको यो सानो बर माथिल्लोपट्टिको, अहिले 40,000 मलिने भइरहेछ। 18,000मा किनेको, 40,000मा मागेको मागेको थियो अस्ति, नबेचेको। गोरु नभए अब हुँदैन काम। अब लगभग लगभग रोपी पनि सक्यो, खासै धेर छैन यहाँ त, 3-4 पाथीको बिउ त हो, 5-6वटा गराएको थिएँ, कति 4 पाथीको बिउ होला यहाँ। अस्ति 5 पाथीको बिउको गरियो माथि घरमुनि, अब तल बाँकी छ, तल छ अलिकति, यहाँभन्दा अलिक तल, यो मकैबारीदेखि अलिक उँधो। यस्तै छ हाम्रो गाउँघर यताउति। यो पर माथि स्कुल डाँडा हो। अनि यता अब कोदो रोप्ने बेला पनि हुन लाग्यो। पानीको प्रशस्ति भएकोले गर्दा यसपालि रोपाइँ चाहिँ अलिक छिटै छिटै भयो, नभए त असारको 15-16 पनि जान्थ्यो। यसपालि पानीले समयले साथ दिइरहेको छ। यता अब कतै जोतेकै छैन, अझै बाँकी नै छ नि त। हामीले चाहिँ अलिक छिटै गरिदिइहालौँ न त भनेर गरेको रोपाइँ। अब ठिक छ, यस्तै हो। अब हस् त सबैजनालाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु अहिलेसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा। अब यस्तै हो, रोपाइँ पनि अब लास्ट लास्ट हुँदै आयो। सबैजनालाई धेरै धेरै धन्यवाद। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। के कस्तो लाग्यो मेरो भिडियो, मन परे लाइक सेयर सब्सक्राइबर कमेन्ट पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye.